खासमा त्यो काम सुरु भएको थियो भाटभटेनीबाट, होइन? भाटभटेनीमा गएर चाहिँ हामीले कमसेकम ठुलो सबभन्दा बढी प्लास्टिक युज गर्ने ठाउँ सुपर मार्केट्सहरूबाट चाहिँ हटाउँ पहिला भनेर हामी सबै सुपर मार्केटसँग पार्टनरसिप गरेर काम सुरु गऱ्यौँ। अनि सर्टेन महिनासम्म झोला पनि बेच्यौँ, त्यसपछि के अरे प्लास्टिक पनि कम भयो, होइन? तर त्यहाँ के भयो भने जस्तो हामीले 2-3 महिना लगाएर घटाएको प्लास्टिक भनेको चाहिँ लगभग 2 दिन बराबरको रहेछ कि काठमाडौँको केसमा। भनेको 3 महिना युज हुने चिजलाई हामीले 2 दिनमा युज हुने चिजलाई घटाउनलाई हामी सबै यत्रो सयौँ हजारौँ युथको चाहिँ 3 महिना गइरहेछ भने त यो त्यो स्पिडमा काम गरेर त भएन। भनेपछि चाहिँ अब यसलाई बन्द गर्नलाई चाहिँ पोलिसी चाहिन्छ भनेर हामी पोलिसीतिर गएको हो। अनि पोलिसी फेरि त्यो हामीले सोचेको चाहिँ त्यो ठिक रहेछ, किनभने हामीले जुन दिनदेखि पोलिसी ल्यायौँ त्यसको भोलिपल्टदेखि भाटभटेनीहरूमा गायबै भइहाल्यो प्लास्टिक, होइन? भोलिपल्टदेखिबाट छैन, होइन? आजसम्म
नीतिले चाहिँ राम्रो नीति
नीतिले एउटा नीतिको असर कति हुन्छ नि, त्यहाँ मान्छेलाई फकाएर भोलिन्टियरलाई इङ्गेज गरेर सब्सिडी दिएर कति फकाउँदाखेरि चाहिँ, होइन, हामीलाई 2 दिनको घटाउनलाई त्यत्रो महिना लाग्यो, तर पोलिसी आएपछि नेक्स्ट डे नै सबै गायब भइहाल्यो। त्यो काउन्टरमा एउटा पनि प्लास्टिक छैन, होइन? त्यो आजसम्म नै कन्टिन्यू छ, होइन? अघि हजुरले भन्नुभएको त्यस्तो चिजहरू देख्दा पनि खुसी लाग्छ, होइन? त्यो भयो। र ऊ चाहिँ त्यो हजुरले भन्नुभएको मुद्दा चाहिँ मैले भन्दा पनि खासमा प्लास्टिक इन्डस्ट्रीले सरकारलाई हालेको थियो यो ब्यान गर्ने नियम ल्याउँदाखेरि। र त्यसमा चाहिँ म चाहिँ एज अ सिटिजन चाहिँ म पनि त्यसको स्टेक होल्डर हो, मैले पनि यसमा से हुन सक्छ, हुनुपर्छ। भोलि गएर सरकार प्लास्टिक इन्डस्ट्रीसँग हारिहाल्यो भने त हाम्रो भनाइ त सुनवाई भएन नि त। हामी त धेरै युवाले त यो युवा पनि यो बन्द होस् भन्ने चाहन्छौँ, त्यो भएर हाम्रो भनाइ पनि सुनिनुपर्छ भनेर चाहिँ त्यो मुद्दामा जोइन गरेको हो र जितेको हो।
त्यो एउटा सफलता नै भनौँ त्यसलाई पनि, होइन? त्यसपछि
त्यो जितेपछि मात्र।